यी खुट्टा काटिएका नेपाली अक्षर भाषालाई सजिलो पार्न भनेर यसरी लेख्ने नियम बनाउन खोजिएको हो, तर न त पढ्न सजिलो भयो न त लेख्न नै। बरु चल्तीको नेपाली भाषा बिगार्ने र भाषा डुबाउने खेल भयो भनेर आवाज उठ्यो। केही भाषाविदले त यो विवादले हजारौं वर्षको लिपि विनाश हुने खतरा देखे।
शब्दको इज्जत गर्नुहोस्, शब्दको व्यक्तित्व हुन्छ, त्यसको हिज्जे हुन्छ, त्यो बदलियो भने भाषामा आफै बदलिन्छ, त्यो स्वतः स्वीकृत हुन्छ। तर तपाईँले बसेर तपाईँ एकजनाको, दुईजनाको अथवा बहुमतको निर्णयले अनि आजदेखि यसो गर्ने यसो नगर्ने भन्ने अधिकार छैन। त्यो अनधिकृत किसिमका जति काम भएका छन् ती सबै कामलाई तपाईँ फिर्ता लिनुहोस्, बदल हुनुपर्छ।
कुन शब्द कसरी लेख्ने, कुन शब्द कसरी लेख्ने, हैन, विद्या विद्यालय कसरी लेख्ने भन्ने जस्ता किसिमका जुन किसिमका नियमहरू विश्वविद्यालयले र शिक्षा मन्त्रालयले लाद्यो, प्रज्ञा प्रतिष्ठान पनि त्यसमा सहभागी भयो। त्यसले साह्रै ठुलो पहिरै लडाएको चाहिँ होइन, तर पहिरो लड्ने ठाउँमा कुलो लगेर हालिदिएको चाहिँ हो, हैन। अब यसले गर्दा नेपाली भाषा कुण्ठितै हुन्छ पनि भन्नु पर्दैन, तर मान्छेलाई अलमल चाहिँ केही समयसम्म हुन्छ।
बिगारिएको भाषा 1990 साल अघिको लेखाइमा आधारित थियो। शिक्षा मन्त्रालयको पाठ्यक्रम विकास केन्द्रले 2067 सालमा सम्पादन प्रकाशन शैली परिमार्जन गर्ने निर्णय गरेपछि जग्गैदेखि भाषा बिगार्न खोजेको भनेर विवाद उठ्यो। सरकारी निकाय नै भाषा बिगार्नेमा दरिए। अनि केही भाषाविदले 2072 सालमा सुरु गरे 2040 सालपछिको नेपालीलाई मानक भाषा बनाउने अभियान। नेतृत्व आइपर्यो प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलको काँधमा।
भाषा मेरो पहिचान हो, मलाई जोगाउनुपर्छ, म जोगाउँछु। भाषा रहेन म रहन्छु, भाषा रहेन भने के मेरो पहिचानै रहँदैन भन्ने स्पष्ट दृष्टिकोण राखेर हिँड्ने मान्छे हो हामी। अनि हामीले यो कमिटी गठन गऱ्यौँ, हामी अगाडि बढ्यौँ, सबै थोक गऱ्यौँ। भाषाको स्थिति चाहिँ जुन अस्थिरता पैदा गर्न खोजिएको थियो त्यो चाहिँ स्थिर एक प्रकारले भइसकेको छ।
अभियानसँगै त्रिभुवन विश्वविद्यालय, साझा, प्रज्ञा र पाठ्यक्रम विकास केन्द्र गरी चारवटै सरकारी संस्थाले गल्ती भएको लिखित रूपमै स्वीकारे। यही आधारमा पोहोर विद्यालय तहका केही नेपाली किताब सुधारिए, बाँकी यो साल सुधारेर छाप्ने निर्णय भएको छ।
अघि के भन्यौँ हामीले भने विश्वविद्यालयबाट बिगारेको थियो भन्यौँ नि, मानक नेपाली वर्णविन्यास खारेज गरिएको सम्बन्धमा भनेर यो निर्णयसहित यो मलाई दियो। नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले के गर्ने भन्दा यो हामीसँग भएको समझदारी अनुरूप गर्ने भनेर यसरी चिठी लेख्यो। एक ठाउँमा चाहिँ शुद्ध, अर्का ठाउँमा अशुद्ध भएपछि त विद्यार्थीले त धेरै त अशुद्ध पढिरहेको हुन्छ नि, त्यो हुँदैन भनिसकेपछि अघिल्लो शैक्षिक सत्रमा 1 देखि 5 सम्मका 25-26 वटा किताब चाहिँ मानक नेपाली वर्णविन्यास अनुरूप संशोधन भएर आयो। यो शैक्षिक सत्रमा स्कुल तहका सम्पूर्ण किताबहरू मानक नेपाली वर्णविन्यास अनुरूप छापिने भनेर निर्णय भइसकेको छ।
भाषा आफैमा सभ्यता र संस्कृतिको संवाहक हो। सुधारका नाममा भाषालाई भद्रगोल पार्ने काम सभ्यता र संस्कृति माथिकै आक्रमण हो। सबै तहका र सबै खालका नेपाली किताबमा एकै खाले भाषा नदेखिएसम्म भाषामाथिको आक्रमण रोकियो भनेर ढुक्क हुने अवस्था भने छैन। क्यामेरामा गणेश भूषालका साथमा राज सरगमको रिपोर्ट।